Thank you so much यार, तपाईहरुले गर्दाखेरि मैले 1,01,000 सब्स्क्राइबर गेन गरिसकेको छु मेरो च्यानलमा। मेरो मेन च्यानलमा, यसमा छैन, यसमा 2700 जति छ, तर मेरो मेन च्यानलमा तपाईको 1,01,000 जति सब्स्क्राइबर छ। र मैले सिल्भर प्ले बटनको लागि पनि एप्लाई गरिसकेको छु। लगभग 25-26 तारिकसम्ममा मेरो सिल्भर प्ले बटन पनि मेरो हातमा हुनेछ। यो सबैको क्रेडिट तपाईहरुलाई नै जान्छ। मेरो सक्सेसको पछाडि मेन भनेको मेरो यो अडियन्स हो, मेरो सब्स्क्राइबरहरू, मेरो साथीहरू, जति पनि सब्स्क्राइबर, जति पनि साथीहरूले भन्नाले मेरो युट्युबमा मलाई सब्स्क्राइब गर्ने जति पनि 1 लाखजना हुनुहुन्छ, उहाँ मेरो साथी नै हो। उहाँ मेरो अडियन्स होइन, उहाँ मेरो भ्युवर्स होइन, सब्स्क्राइबर पनि होइन। यो नामको मात्र सब्स्क्राइबर भनिन्छ, तर खासमा चाहिँ मेरो दोस्त मित्र, मलाई हरेक पाइलामा साथ दिने। अब रियालिटीमै तपाईँको साथीभाइ छन्, कतिपयले साथ दिएका छन् भने कतिपयले मलाई के बनाएको भनेर जिस्काएका पनि छन्, बिल्ला पनि हानेका छन्, ठाउँ ठाउँमा खुट्टा तान्ने प्रयास पनि गरेका छन्। त्यस्तो चल्छ, साथीभाइ हो भने त्यस्तो चल्छ। यदि तपाईँले कसै कुनै दिन पनि केही लक्ष्य, कुनै उद्देश्य प्राप्त गर्छु भनेर अगाडि बढ्न खोज्नुहुन्छ नि, त्यस्ता साथीहरू, त्यस्ता मान्छेहरू निक्लिन्छन् जसले चाहिँ खुट्टा तान्न खोज्छ। तर तपाईँहरूले गर्दाखेरि मेरो दिमागले अरूको कुरा नसुनेर, मेरो मनले अरूको कुरा नसुनेकोले गर्दाखेरि म आज 1 लाख सब्स्क्राइबर मेरो च्यानलमा पुगेछ। म भेरिफाइड हुन लागेको छु। अब कसैले के भन्यो भने पनि म उसलाई तेर्साएर त देखाउन सक्छु नि त, मसँग सिल्भर प्ले बटन छ, म भेरिफाइड युट्युब कन्टेन्ट क्रिएटर हो, युट्युबर हो भन्न त म सकेँ नि त यार। कसले गर्दाखेरि? तपाईँहरूले गर्दाखेरि। मैले मेहनत गरेँ, मैले भिडियो बनाएँ, तपाईँहरूको चाहना अनुसार, तपाईँको इच्छा अनुसारको मैले भिडियो बनाएँ, त्यो हालेँ, तपाईँहरूले हेर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुभयो, माया गर्नुभयो। यहाँसम्म कि तपाईँहरूले कतिपय साथीहरूले त मेरो कम्युनिटी ट्याबहरूमा मैले के भन्छ कम्युनिटी पोस्ट गर्दाखेरि पनि तपाईँहरूले रेस्पोन्स गर्नुभएको छ। कति राम्रो लाग्छ यार। यसरी साथ सपोर्ट यदि सबैले गरिदिने, सबैले एकअर्कालाई गरिदिने हो भने सबैजना सक्सेस हुन्छन् यार। खुट्टा नतानिदिनुहोस् यार। तपाईँको पनि यदि गाउँघरमा तपाईँको आफ्नै कोही साथीभाइ छ, आफ्नै आफन्त कोही छ जसले चाहिँ गर्छु म यो गर्छु, मलाई साथ सपोर्ट चाहियो भनेको बेला चाहियो साथ सपोर्ट भनेर भन्छ भने, रिक्वेस्ट गर्छ भने गर्नुहोस् क्या, हेल्प गर्नुहोस् क्या। बुस्ट गर्ने भनेको तपाईँले मोटिभेट मात्र गरिदिनु भयो भने नि, मानिलिउँ तपाईँले उसलाई त गर्ने यार, भोलिको दिनमा गर्नुपर्ने के गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, म गर्छु भनेर भन्नुहोस् न मात्र, त्यसले त्यो मुकाम हासिल गरेर देखाउँछ क्या। साथ सपोर्ट नै हो मेन। कसैले एप्रिसिएट नै गरिदिएन भने कहिले उँभो लाग्न सकिँदैन। तपाईँहरूले मलाई 1 लाख सब्सक्राइबरसम्म पुर्याइदिनु भयो। 1 लाख भनेको यहाँ होइन क्या, मेरो त युट्युब च्यानलबाट पैसा पनि आउँदैछ, तर मैले युट्युब च्यानलबाट जति पैसा आउँदैछ नि, म 10% चाहिँ केही स्पेसलको लागि भन्नाले म मेरो पर्सनल खर्च गर्दिनँ, म त्यो राखेको छु मैले भिन्नै छुट्याएर त्यस्तो केही काम गर्नलाई जसले चाहिँ तपाईँहरूलाई पनि प्राउड होस् क्या। तपाईँले मलाई सपोर्ट गर्नुभयो नि, तपाईँले मेरो भिडियो हेर्नुभयो नि, त्यसबाट आएको पैसाहरू जुन छ नि, भ्युजबाट आउँछ पैसा, लाइकबाट कमेन्टबाट आउँदैन। लाइकबाट बुस्ट हुन्छ, कमेन्टबाट बुस्ट हुन्छ, एप्रिसिएट गर्दैछन् भने अझै मान्छेहरूसम्म पुर्याउने काम गर्छ त्यसले चाहिँ। तर भ्युजमा जुन एड चल्छ नि त्यसबाट पैसा आउँछ। तपाईँहरूले बस एड चलेको बेला पुरै छोडिदिनु भयो भने राम्रो पैसा आउँछ। र राम्रो पैसा आउँछ भन्दैमा मैले आफ्नै योमा खर्च गर्ने होइन, त्यो राम्रो पैसा राम्रो कामको लागि पनि छुट्याएको छु मैले। तपाईँहरूले नै गर्दा, एक्लैले केही गर्न सकिँदैन, साथ सपोर्ट कसैको भएन भने एक्लैले केही गर्न सकिँदैन। 1 लाख सब्सक्राइबर भएको छ। केही दिनपछि सिल्भर प्ले बटन आएपछि सिल्भर प्ले बटनसँग पनि भिडियो बनाउँछु तपाईँहरूको लागि। Thank you यार एप्रिसिएट गरिदिएकोमा। अहिले चाहिँ अब कतिपय साथीहरूले, जसले चाहिँ कतिपय साथीहरूले, कतिपय रिलेटिभ्सहरूले खुट्टा तान्ने गरेका थिए, फल्नाको छोराले भिडियो बनाउँछ अरे भन्दै मजाक गर्दै हाँस्ने, मेरो खिल्ली उडाउने मान्छेहरू छन् क्या त्यस्ता। ठिकै छ, तिनीहरूलाई पनि मैले देखाएँ नि त। मैले एउटा सिल्भर प्ले बटन देखाउन सक्छु म। मेरो युट्युब च्यानलमा भेरिफाइड त्यो टिक हुन्छ नि, हो त्यो देखाउन सक्छु, भेरिफाइड ब्याज हुन्छ त्यो देखाउन सक्छु म। हो है, अब चाहिँ गर्नेछु। युट्युबबाट पनि कमाएर केही न केही कमाएर चाहिँ म आफ्नो दिनचर्यामा त्यसले त्यो इन्कमले मद्दत गर्दैछ भन्ने हुन्छ नि त। मैले देखाउन सक्छु, मैले मोबाइलबाट पैसा कमाइरहेको छु भन्ने हुन्छ।
कसैले तपाईँको साथीभाइ कसैले पनि गर्दैछ, चाहना गर्दैछ भने तिनीहरूलाई साँच्चै नै यार बुस्ट गर्नलाई, तपाईँले मोटिभेट गर्नलाई जे गर्न सक्नुहुन्छ त्यो गर्ने यार। कहिले पनि कसैको लक्ष्यलाई, उद्देश्यलाई लिएर हाँसो नउठाउनु भन्नाले हाँस उयो के भन्छ, बिल्ला नगर्नु यार, बेइज्जत नगर्नु, एप्रिसिएट गरिदिनु, खुसी लाग्छ। एउटा कुरा के भन्छु नि, तपाईँहरूले आफ्नो साथीभाइ जसले चाहिँ गर्छु भनेर लागेको छ नि, त्यसलाई एप्रिसिएट गरिदिनु भयो भने त्यसले जिन्दगीभरि बिर्सिँदैन क्या। कुनै पनि भिडियोमा कुनै पनि मानिलिउँ त्यो एक दिन गएर सक्सेस हुन्छ, तपाईँले गर्दा पनि नगर्दा पनि, तर तपाईँले गरेको योमा तपाईँले सपोर्ट गरेकोमा गरेर पनि उसले चाहिँ एउटा मुकाम हासिल गर्यो, त्यसले चाहिँ आफ्नो लक्ष्य हासिल गर्यो, भोलिको दिनमा सक्सेस भयो भने उसले तपाईँलाई पनि मेन्सन गर्छ क्या, फल्ना साथीले गर्दाखेरि चाहिँ म यहाँसम्म पुगेको, फल्ना फल्ना साथीहरूले गर्दाखेरि म यहाँसम्म पुगेको भन्ने हुन्छ क्या। मेरो पनि छ साथीहरू त्यस्तो, आउँदो दिनमा उनीहरूलाई पनि म ल्याउँछु, धेरै छैन, एक दुईजना मात्र छन्। त्यस्तो हो, एप्रिसिएट गरिदिने। त गर न, हामी फिल्म हेर्न जाने, फिल्म हेर्नै जाने, फिल्म हेर्न जाँदाखेरि त भ्लग बना, हामी छौँ, के भन्छ रिभ्यू भिडियो, रिभ्यू रियाक्सन लिन जाने भन्दाखेरि उनीहरूले जाने भन्छन्, त हिँड, म मोबाइल समातेर बस्छु, त इन्टरभ्यू ले, रिभ्यू ले भन्ने साथीहरू पनि छन्। हिन्ट उसले पाइसक्यो, मैले जाउँ भन्दाखेरि जाने साथीहरू छन्, यो गर्नुपर्छ भनेर भन्दाखेरि उनीहरूले गर्ने भनेर भन्ने साथीहरू पनि छन्। त्यस्तै नै अब आउँदो दिनमा उनीहरूको पनि फेस देख्न सक्नुहुन्छ, किनकि कन्टेन्ट क्रिएट गरेर कन्टेन्ट दामी खालको कन्टेन्ट ल्याउन खोजिरहेको छु। त्यो बिस्तारो बिस्तारो हुन्छ। मेन च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यसमा पनि सब्सक्राइब गर्नुहोला, यसमा पनि सब्सक्राइब गर्नुभएको छैन, यो ब्याकअप च्यानल हो, यसमा पनि सब्सक्राइब गर्नुहोला। आउँदो दिनमा तपाईँहरूले अझै पनि राम्रो इन्ट्रेस्टिङ भिडियोहरू देख्न पाउनुहुनेछ। सपोर्ट गर्नुहोस्, सपोर्ट म पनि गर्छु। तपाईँले कमेन्ट गरेर के गर्नुपर्ने कमेन्ट गर्नुहोस्, म फिडब्याक दिन्छु क्या। मैले सकेसम्मको सपोर्ट तपाईँहरूलाई गर्छु। म त्यो सेलिब्रिटी टाइपको होइन पनि र पुग्न पनि सक्दिनँ, म बन्न पनि चाहदिनँ सेलिब्रिटी। म तपाईँहरूको साथी बन्न चाहन्छु। जस्ट गर्नुभयो यार, सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। 1 लाख सब्सक्राइबर पुगाइदिनु भयो, thank you so much.